नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा सदा अझै फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ वास्तु शास्त्र प्रकरण, अर्थात् वास्तु घर बनाउँदाखेरि चाहिँ कुन सामानलाई कुन दिशातिर राख्दा शुभ हुन्छ, कुन सामानलाई कुन दिशातिर राख्दा अशुभ हुन्छ लगायतका सम्पूर्ण जानकारी सहित घर निर्माणको कार्य पनि सम्पूर्ण कसरी निर्माण गर्दा चाहिँ राम्रो हुन्छ, लक्ष्मी प्राप्त हुन्छ, यस कृति र घरमा चाहिँ कहिले पनि अशान्ति हुँदैन, यस्तो कुराहरू ल्याएर सम्पूर्ण कुराहरू सहित हजुरहरूको सामु उपस्थित भइसकेको छु। सुरु गरौँ त के कस्तो रहेछ त, कसरी सुरु गर्ने भनेर। वास्तु चाहिँ एक प्राचीन वैज्ञानिक जीवनशैली हो। वास्तु शब्द चाहिँ वसन धातुबाट लिएको हो, जसको अर्थ चाहिँ बास गर्नु भन्ने बुझिन्छ। यसैगरी वास्तु घर निर्माण गर्दा चाहिँ विद्या होइन, यो त बल बनाउनका लागि प्रयोग गरिने कला हो। वास्तुको बारेमा चाहिँ प्राचीन ग्रन्थ अथर्ववेदमा चाहिँ चर्चा गरिएको पाइन्छ। वास्तु भनेको चाहिँ मनुष्य र देवताको निवास गर्ने स्थान हो। वास्तुशास्त्र ज्योतिषशास्त्रको एक अभिन्न अङ्ग हो। सृष्टि निर्माणका पञ्चतत्व अग्नि, आकाश, वायु, जल र पृथ्वीबाट भरिएको हो। आकाश तत्व चाहिँ प्रधान हो, जस तत्वबाट चाहिँ वायुत्वको प्रचुर अस्तित्व अस्तित्वबाट, जलबाट र जल तत्वबाट पृथ्वीको उत्पत्ति भएको हो। यिनै पाँच तत्वको मिश्रणबाट सृष्टिको निर्माण भएको छ। मानव जीवनमा चाहिँ मानिसको शरीरमा चाहिँ यिनै पाँच तत्त्वहरूको सम्मिश्रणबाट भएको हुन्छ। पृथ्वीमा रहने मानिसहरूलाई चाहिँ पञ्चतत्वसँग समायोजन गर्नुपर्ने हुन्छ। त्यस्तैले कुनै पनि घर निर्माण कार्यमा गर्नु पर्यो भने यिनै पाँच तत्त्वलाई मिलाएर निर्माण कार्य गर्नु उपयुक्त मानिन्छ, अर्थात् शुभ हुन्छ। वास्तुशास्त्र यिनै पञ्चतत्व तथा दिशाहरूमा आधारित रहेको छ। वास्तुशास्त्र पनि पञ्चतत्व तथा दिशामा आधारित रहेको छ। पूर्व उत्तर दिशा हल्का हुन्छ भने दक्षिण पश्चिम दिशा चाहिँ भारी हुन्छ। जमिनको ढल र निर्माण उत्तर पूर्वतर्फ निचो र दक्षिण र पश्चिमतिर उच्च आवश्यकता मानिन्छ। घरको उत्तर पूर्वमा पानी ट्याङ्की तथा कुवा बनाउनु उपयुक्त मानिन्छ। वास्तुले मिठो वातावरणलाई चाहिँ अझ मिठो बनाइदिन्छ। यदि हजुरले चाहिँ उक्त वास्तुशास्त्र अनुसारको चाहिँ नियममा घर अथवा गृह निर्माण गर्नुभयो भने। तर आजभोलि चाहिँ वास्तुको प्रभाव चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। वास्तुको वर्तमान प्रचलन चाहिँ केवल मानिसबाट आकाशतर्फ चाहिँ केन्द्रित भएको पाइन्छ। तर वास्तुशास्त्रमध्ये केवल एक क्षेत्रमा समेट्ने होइन, घर, भवन, औद्योगिक स्थान, सामाजिक सञ्जीवन स्थान, मन्दिर, पाटी पौवा बनाउनका लागि पनि ध्यान दिनुपर्छ वास्तुशास्त्र हेर्ने हो भने। सुरु गरौँ त कुन कुन वस्तु कसरी ध्यान दिने, कसरी निर्माण गर्ने भनेर। नम्बर 1 मा रहेको छ भूमिको छनौट गर्दा चाहिँ त्यसको दिशा र आकारमा ध्यान दिनुपर्दछ। सबैभन्दा महत्त्वपूर्ण पक्ष यो हो कि चारपाटे वा समकोण भएको घरेडीको घर जग्गा बनाउनका लागि उत्तम मानिन्छ। ठुलो जग्गा नम्बर 2, ठुलो जग्गा जमिन धन सम्पत्तिबाट चाहिँ फरक हुन्छ, तर उपयुक्त दिशा रोजेर चाहिँ घर बनाउनु उपयुक्त मानिन्छ। नम्बर 3, त्रिकोण भएको जग्गामा चाहिँ घर बनाउनुको लागि उत्तम मानिँदैन, यस्तो जग्गा अशुभ हुन्छ। नम्बर 4, दुवैतिर ठुलो भएको छ र तर बिचमा जग्गा चाहिँ सानो छ भने त्यो घरेडी अशुभ मानिन्छ। नम्बर 5, घर बनाउँदा चारै दिशामा ठाउँ खुला राख्नु शुभ मानिन्छ। नम्बर 6, पूजा कोठा ईशान कोणमा बनाउनु चाहिँ उत्तम मानिन्छ। नम्बर 7, भान्सा कोठा सदैव आग्नेय कोणमा बनाउनु उत्तम मानिन्छ। नम्बर 7, पश्चिम दिशाको तुलनामा चाहिँ पूर्व दिशामा बढी ठाउँ खाली हुनु शुभ मानिन्छ। नम्बर 9, छतमा पानी ट्याङ्कीहरू दक्षिण र पश्चिममा राख्नु शुभ मानिन्छ। नम्बर 10, यस्तै झ्याल र ढोकाहरू चाहिँ एउटै आकारमा राख्नु शुभ मानिन्छ। नम्बर 11, उत्तर ईशान र वायव्य दिशामा चाहिँ बढी वजन भएका सामानहरू राखेमा शुभ मानिन्छ। नम्बर 12, घर वा भवनको मुख्य द्वार सम्भव भएसम्म एउटा मात्र राख्नु उत्तम मानिन्छ भने त्यसमा चाहिँ शुभ माङ्गलिक चिन्ह राख्नु अति उत्तम मानिन्छ, अझ शुभ मानिन्छ। नम्बर 13, उत्तर र दक्षिण दिशाको चाहिँ तुलनामा पूर्व पश्चिम दिशा चाहिँ जमिनबाट लम्बाइमा धेरै हुनुपर्दछ। नम्बर 14, वास्तु पूजन नगरिकन नयाँ घरमा प्रवेश गर्ने गरेमा चाहिँ विभिन्न प्रकारका कष्टहरू र रोगहरूले भोग्नुपर्ने हुन्छ। नम्बर 15, देवालयमा चार दिशामा चाहिँ ढोका राख्नु शुभ मानिन्छ। नम्बर 16, पानीको विकास पूर्व, वायव्य र ईशान तथा उत्तर दिशामा राख्नु शुभ मानिन्छ। नम्बर 17, घरमा सिँढीको ढोका चाहिँ पूर्व र दक्षिण पश्चिम दिशामा चाहिँ राख्नु राम्रो मानिन्छ। नम्बर 18, वास्तु अनुसार चाहिँ घरमा बिहान 9 बजेदेखि दिनको 3 बजेसम्म कुनै पनि रुखको छाया पर्ने घर चाहिँ शुभ मानिन्छ। नम्बर 19, अतिथिहरूको स्थान कक्ष उत्तर र पश्चिम दिशामा बनाउनु शुभ मानिन्छ। नम्बर 20, नयाँ घरमा नयाँ कोठाहरू प्रयोग गर्नु उत्तम मानिन्छ। यदि पुराना काठहरू प्रयोगमा ल्याएमा चाहिँ राम्रो हुँदैन, अर्थात् नयाँ काठहरू नै प्रयोग गर्नु उत्तम मानिन्छ। नम्बर 21, टिभी, रेडियो लगायतका सामग्रीहरू नैऋत्य कोणमा राख्नु चाहिँ उत्तम मानिन्छ। हस् त, धन्यवाद। सम्पूर्ण वास्तु सम्बन्धी विषयवस्तुलाई हजुरहरूमा प्रकट गरेको छु। नयाँ भिडियोमा नयाँ एपिसोडमा मिल्ने बाचाका साथ आजलाई ओजन पर्न चाहन्छु। हस् त, धन्यवाद। जय शम्भु, राधे राधे।